नमस्कार।
नमस्कार हजुर।
सुमन लामा भने मोहनीको राजा भने राजै रहेछ,
राजै माने मैले चाहिँ अहिलेसम्म।
राजै मान्नुभयो।
हजुर।
तपाईँको मैले मोहनी लगाएको कति दिनमा सुरु भएको?
कति दिन चाहिँ होइन, यहाँ के अरे सुरु गर्दा गर्दै फोन चाहिँ आएको थियो।
सुरु गर्दा गर्दै फोन आएको?
हजुर, बेलुका जब के अरे बेलुका झगडा भएको थियो, अनि यहाँ सुरु गर्दा गर्दै फोन आयो, अनि त्यसपछि ब्लक पनि गरेको थियो, के अरे ब्लक खोलेर पनि हजुर।
सबै खोलेर राम्रो कुरा गरेर।
हजुर।
बुढी कहाँ विदेशमा हुनुहुन्छ?
हजुर।
तपाईँ कहाँ पोखराबाट आउनु भयो होइन?
हजुर।
पोखराबाट आउनुभयो। सुमन लामाको जे होस् विश्वासले आउनु भएको थियो नि।
विश्वासले आएको, म दुईचोटि आएको।
सुमन लामाको, तपाईँ जे होस् सुमन लामाको विश्वास जितेरै छाड्नुभयो।
जितेरै छाड्यो, किनभने म विश्वास नभएको भए म यो दोहोऱ्याएर आउने थिएन नि त।
त्यहाँ आउने थिएन, तर एकदम राम्रो भएको छ नि तपाईँको, चिन्ता नमान्नुहोस्।
हजुर। हजुर।
पोखरेली जनताको लागि सुमन लामा फेरि पनि पोखरा आउँदैछ। तपाईँको गाउँमा गएर जति पनि पीडित हुनुहुन्छ नि सबैजनालाई पोखरामा गएर म मोहनी लाएर आउँछु अब 2 दिन है त।
हजुर। हुन्छ।